सुरुमा चाहिँ तपाईले यो देख्नु भएको छ यहाँ शाखा, त्यसपछि लिएर मिति, त्यसपछि लिएर एकाउन्ट नम्बर, साइलेन्ट कोड देख्नु भएको छ। यसमा चाहिँ तपाईहरुले केही पनि गर्नु पर्दैन, यो पछि ब्याङ्कले अटोमेटिकली भरिदिन्छ। र तपाईहरु जानुपर्ने हुन्छ सिधै यहाँ personal detail of account holders, आवेदकहरूको वैयक्तिक विवरण भनेको छ। तपाईहरुले चाहिँ सुरुमा यो यहाँ खातावालाको नाम देवनागरिकमा श्रीमान श्रीमती, त्यसपछि श्रुति भनेको छ, सुश्री भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो नाम लेख्नुपर्ने हुन्छ देवनागरिकमा, नेपालीमा। यसमा चाहिँ आफ्नो इङ्ग्लिसमा लेखे पनि भयो अथवा नेपालीमा लेखे पनि भयो। अब यसमा तपाईहरुले चाहिँ जस्तै मैले चाहिँ यो विष्णु प्रसाद पौडेलको नाममा फर्म भर्न लागेको छु यो फारम, त्यस कारणले गर्दाखेरि मैले उसको नाम लेख्छु। मैले विष्णु प्रसाद पौडेल, उसको यस्तो नाम रहेको छ। र यसपछि तपाईले चाहिँ यहाँ आवेदक 2, आवेदक 3 देखाएको छ, एप्लिकेन्ट 1, एप्लिकेन्ट 2, एप्लिकेन्ट 3 देखाएको छ। यसमा चाहिँ तपाईले नभरे पनि हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि यो तिनवटा किन देखाएको भन्दाखेरि यो जस्तै सामूहिक खोल्दाखेरि हो क्या, त्यस्तो हो, त्यस कारणले यो गर्नु पर्दैन। अब यहाँ चाहिँ तपाईहरुले नाबालकको हकमा हो यो, तपाई नाबालक हुनुहुन्न भने नाबालकको हकमा यो भर्नु पर्दैन। अब तपाईहरुलाई चाहिँ अदर सर्भिस डिटेल्स, अन्य सुविधाहरू, जस्तै तपाई एटिएम चाहिएको छ भने एटिएममा, इन्टरनेट ब्याङ्किङ चाहिएको छ भने इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङ। खास गरी मान्छेहरू खास गरी एटिएम त्यसपछि लिएर मोबाइल ब्याङ्किङ खोज्छन्, तर सिर्फ अब विष्णु प्रसाद पौडेलको भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एटिएम एउटा उसले लिन चाह्यो, एउटा चाहिँ मोबाइल ब्याङ्किङ लिन चाह्यो। र यति गरिसकेपछि तपाईहरु चाहिँ यसको पछाडिपट्टि जानुपर्ने हुन्छ। अब पछाडिपट्टि चाहिँ तपाईहरुले अब देख्नुहुन्छ साथीहरू, यसको पछाडिपट्टि चाहिँ यस्तो रहेको छ, अन्य ब्याङ्कसँग कारोबार भनेको छ। जस्तै अब तपाईसँग अन्य कुनै ब्याङ्क, यो नेपाल ब्याङ्कको जस्तै तपाईसँग एनआइसीको छ भनेपछि एनआइसी लेखिदिने, त्यसपछि लिएर खाता नम्बर 0 1 2 3 4 5 6 7 8 9 10, यसरी गरेर तपाईहरु राख्न सक्नुहुन्छ। प्राप्त गरेका सेवा सुविधाहरू यहाँ लेख्न सक्नुहुन्छ। यति गरेपछि चाहिँ तपाईले नोमिनी, इच्छाको व्यक्ति, तपाईले नोमिनी भनेको के हो भनेपछि तपाईले भोलि बिहान गएर इनकेस तपाईको मृत्यु भयो अथवा तपाईको डेथ भयो अथवा तपाई केही गर्न सक्नु भएन, मतलब तपाईको मरिसक्नुभयो, मतलब अब तपाईको पैसा कसले लग्नु त ब्याङ्कमा राखेको हो, उसैले पाउने हुन्छ इच्छाएको व्यक्तिको। तपाईले यसमा चाहिँ आमाको राख्न सक्नुभयो, बाबाको राख्न सक्नुभयो, भाइको राख्न सक्नुभयो, दिदीको राख्न सक्नुभयो, दाइको राख्न सक्नुभयो, जसको पनि राख्नु। अब इच्छाको व्यक्तिको यसमा चाहिँ फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि लिएर यसमा चाहिँ तपाईले मिस्टर, मिस्टर्स, मिस यसमा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ कसको नाम हो। जस्तै उसको नाम चाहिँ के हो भनेपछि अब उसले चाहिँ आमाको राख्न चाह्यो, आमाको उसको नाम चाहिँ पार्वती पौडेल, पार्वती पौडेल राख्यो। र अब रिलेसन लेख्नुपर्छ। अब विष्णु प्रसादको पार्वती पौडेल चाहिँ आमा हो, आमा भनेर लेख्नु पर्यो, यसरी आमा लेख्नु पर्यो। र तपाईले डेट अफ बर्थ राख्नु पर्यो आमाको, पार्वती पौडेलको। अब 2018 साल यसरी राख्नु पर्यो। र उमेर 18 सालदेखि अहिलेसम्म कति भयो त उमेर, मानौ अहिलेको लागि चाहिँ अब इनकेस अब 82 साल हो नि त, अब अहिलेको लागि चाहिँ 60 वर्ष राखिदिउँ न त, ल 60 वर्ष नै राखिदिउँ। 60 वर्ष राखिदिइसकेपछि तपाईँले चाहिँ अब सिटिजनसिप अथवा पासपोर्टको अथवा आइडी नम्बर, यसमा नागरिकता राजधानी परिचय पत्र कुन छ तपाईँले चाहिँ यसको नम्बर राख्नुपर्ने हुन्छ क्या। सिटिजन जस्तै नागरिकता नम्बर, जस्तै नागरिकता नम्बर मैले लेखेँ 063, त्यसपछि लिएर 692, त्यसपछि लिएर 879, यसरी राखेँ मानौँ, अनि यही हो भनौँ। त्यसपछि लिएर जन्ममिति चाहिँ मैले अब राखेँ, यहाँ राखिसकेको छु। अब तपाईँले जारी गर्ने जिल्ला, नागरिकताको जारी गर्ने जिल्ला कुन हो त हो त्यो लेख्ने। जस्तै मैले सुर्खेत लेखेँ। यसरी सुर्खेत लेखिसकेपछि अब जारी मिति, नागरिकताको पछाडि लास्टमा हुन्छ जारी मिति 2056 साल 9 महिना 15 गते। यहाँ चाहिँ मैले इङ्ग्लिस नेपाली गरेर भरेको छु। हेर्नु, यो अङ्क लेख्दाखेरि चाहिँ इङ्ग्लिस गरेर आएको छु, तपाईँले नेपाली भर्नु भएको छ भने नेपालीमै लेख्नु होला है, फेरि त्यो बिग्रिने सम्भावना हुन्छ। र पर्मानेन्ट एड्रेस उहाँको चाहिँ जस्तै सुर्खेत भेरीगङ्गा हो यसरी लेखिदिने। र त्यसपछि लिएर भेरीगङ्गा र 3 नै भनौँ, भेरीगङ्गा 3। अब यति लेखिदिइसकेपछि तपाईँहरूले चाहिँ यहाँ स्थायी ठेगाना भन्ने हुन्छ क्या, स्थायी ठेगाना यही हो, पर्मानेन्ट एड्रेस। अब पत्रचार गर्ने ठेगाना सुर्खेतै लेखिदिउँ। त्यसपछि लिएर यहाँ टेलिफोन नम्बर यहाँ नलेख्दा पनि हुन्छ साथीहरू, फोन नम्बर हो लेख्नै पर्ने चाहिँ हुन्छ, तर यसमा लेख्नै पर्ने हुन्छ साथीहरू। मैले लेखेँ 98 683 72 423 यसरी लेखिदिने। लेखिसकेपछि तपाईँले चाहिँ अब नोमिनी यो भइसक्यो। अब तपाईँलाई भोलि बिहान इनकेस केही भयो भने उसले पाउँछ, जस्तै अब विष्णु पौडेललाई के भने पार्वती पौडेलले पाउँछ। त्यसपछि लिएर यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ, सिग्नेचर उसले नै सिग्नेचर गर्नुपर्ने हुन्छ नोमिनीले। नोमिनीले सिग्नेचर गरिसकेपछि होइन, यसमा नोमिनीले सिग्नेचर गर्ने हुँदैन, यसमा सिग्नेचर नमुना दस्तुर भनेको छ। दस्तुर नमुनामा चाहिँ तपाईँले यसमा आफ्नो खाता नम्बर त्यसपछि लिएर ब्रान्च लेख्नुपर्ने हुन्छ। मैले सुर्खेतबाट भएर सुर्खेत लेखेँ। अब खाता नम्बर तपाईँको आइसकेको छ भनेपछि चाहिँ खाता नम्बर लेख्नु होला, अनलाइनबाट भरिनु भएको छ भने, नत्र अब तपाईँ त वहाँ जानुभएको छ नि त, खाता नम्बर उहाँ पछि ब्रान्चले गरिदिन्छ तपाईँको। त्यसपछि लिएर तपाईँले खाता कुन हो खाता तपाईँले भर्नुपर्ने हुन्छ साथीहरू। हेर्नु है, खाता अब कुन हो, एकल हो कि कुनै दुई हो कि के हो खाता, यो सिङ्गल खाता हो, त्यस कारण सिङ्गल। अब खातावालाको नाम फेरि विष्णु प्रसाद पौडेल यसरी लेखिसकेपछि उहाँको नम्बर लेख्नु पऱ्यो, 98 680 19 559 हो यसरी लेखिदिने। लेखिसकेपछि चाहिँ तपाईँहरूले अब यहाँ नाम लेख्नुपर्ने हुन्छ। यहाँ नाम यसमा लेख्ने विष्णु प्रसाद पौडेल भनेर। यसरी लेखिसकेपछि तपाईँले एउटा यहाँ फोटो टाल्नुपर्ने हुन्छ साथीहरू। र यसमा चाहिँ फोटो टालिसकेपछि यहाँ पनि एउटा फोटो टाल्नुपर्ने हुन्छ। यति फोटो टाल्नुपर्ने हुन्छ, दुईवटा, यहाँ दुईवटा फोटो चाहिन्छ साथीहरू। यो गरिसकेपछि यहाँ पनि फेरि नाम लेख्नु पऱ्यो यही विष्णु प्रसाद भनेर। त्यसपछि लिएर यसमा चाहिँ सिग्नेचर, त्यसपछि लिएर अनि यसमा पनि सिग्नेचर, यसो गरेपछि यो सकिन्छ। त्यसपछि लिएर चाहिँ यो चाहिँ उ गर्नु पर्दैन, यहाँ केही पनि गर्नु पर्दैन। अब यहाँ केही नगरिसकेपछि साथीहरू फेरि अब हामी अर्कोपट्टि आइसकेका छौँ। साथीहरू यो नेपाल बैंकको केवाइसी फर्म हो है। तपाईँहरूलाई यो केवाइसी फर्म कसरी भर्ने भनेर पनि चाहिएको छ भनेपछि तपाईँले यो फर्मबाट पनि भर्न सक्नुहुन्छ। अब यसपछि यो केवाइसी फर्म आइसकेपछि यसरी भर्न सक्नुहुन्छ। अब भोलि बिहान गएर तपाईँहरूलाई नेपाल बैंकको केवाइसी फर्म भर्नु पर्यो, जस्तै 6 महिनाभन्दा उता तपाईँले कारोबार गर्नुभयो भनेपछि फेरि एकचोटि केवाइसी फर्म भर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई नेपाल बैंकको केवाइसी फर्म भर्न चाहिएको छ भनेपछि फेरि योबाट पनि सिक्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ शाखा कुन हो शाखा लेख्ने, त्यसपछि यहाँ मिति लेख्ने, पछाडिबाट सुरु गर्नुपर्छ 2082 10 महिना 29 गते यसरी भनेर सुरु गर्नु। एउटा यहाँ फोटो टाल्नुपर्ने हुन्छ। र त्यसपछि लिएर यति गरिसकेपछि अरू तपाईँले केही पनि गर्नु पर्दैन, यो सबै ब्याङ्कले गरिदिन्छ। यदि तपाईँ केवाइसी फर्म भर्न लाग्नु भएको छ भनेपछि यहाँ चाहिँ तपाईँले आफ्नो खाता नम्बर लेख्नुपर्ने हुन्छ यसमा पुरै, र त्यसपछि लिएर केवाइसी आइडी लेख्नुपर्ने हुन्छ। योमा चाहिँ केही गर्नु पर्दैन, यो तपाईँले ग्राहक कोडहरूमा यसमा सिर्फ तपाईँले यसमा खाता नम्बर लेखिदिनु पर्यो, भइहाल्छ। र त्यसपछि यसमा चाहिँ यति गरिसकेपछि तपाईँले अब आफ्नो नाम लेख्नुपर्ने हुन्छ देवनागरिकमा। यसरी यहाँ यसमा नाम लेख्ने अथवा इङ्ग्लिसमा नाम लेख्न लाग्नुभएको छ भने चाहिँ इङ्ग्लिसमा लेख्ने। र त्यसपछि लिएर अब तपाईँहरूले चाहिँ वैवाहिक स्थिति, म्यारिटल स्ट्याटस, तपाईँ विवाहित भनेपछि विवाहितमा, अविवाहित भनेपछि अविवाहितमा, एकल भनेपछि एकलमा लाउनु होला। जस्तै उहाँ चाहिँ अब अविवाहित हुनुहुन्छ अहिलेको लागि अविवाहितमा लगाउने। त्यसपछि अब तपाईँ पुरुष हो कि महिला हो कि अथवा अन्य हो, जस्तै ऊ मान्छे पुरुष हो, पुरुषमा लगायो। त्यसपछि अब शैक्षिक योग्यता तपाईँ के हो, शैक्षिक योग्यता उसको +2 हो, प्रमाणता प्रमाणपत्र भन्छ यसलाई, +2लाई।
प्लस टूमा यसरी क्लिक लगाइदिने। लगाइदिइसकेपछि अब उहाँको जन्ममिति लेख्नुपर्ने हुन्छ यहाँ पछाडिबाट है, पछाडिबाट जन्ममिति लेख्ने। जन्ममिति लेखिसकेपछि टक्क भइहाल्छ। र यसमा चाहिँ तपाईँले जस्तै यसमा चाहिँ एटमा लेख्नुपर्ने हुन्छ, जस्तो कि 2005 सनमा लेख्नुपर्ने हो क्या यसमा त्यो गर्ने। र राष्ट्रियतामा चाहिँ तपाईँले यसमा नेपाली लेख्ने, नेपाली लेख्ने। अब स्थायी लेखा नम्बर भनेको छ। अब अहिले चाहिँ स्थायी लेखा नम्बर चाहिँ अनिवार्य गरेको छ साथीहरू। स्थायी लेखा नम्बर भनेको चाहिँ प्यान नम्बर हो, यो चाहिँ आन्तरिक राजस्व कार्यालयबाट मिल्छ हो, त्यो लेख्ने यसमा। र यसमा चाहिँ अब नागरिकताको नम्बर लेख्ने, जारी गर्ने कार्यालय तपाईँको नागरिकता कहाँबाट जारी गरेको त्यो लेख्ने। अब मिति लेख्ने, जारी गरेको मिति यहाँ लेखिसकेपछि यहाँ चाहिँ कुन ठाउँबाट हो त्यो जिल्ला लेख्ने। अब यहाँ जारी गर्ने कार्यालयमा चाहिँ जिल्ला प्रहरी कार्यालय हुन्छ कि कुन हुन्छ, अब तपाईँको केबाट गराएको त्यो लेख्नुपर्ने हुन्छ। सुरुमा नागरिकताको माथि हुन्छ है। अब यहाँ राजधानी नम्बर, अब यो यदि नागरिकता यदि को उसमा हो कि राजधानी छ भने राजधानीको पनि भर्न सक्नुहुन्छ। पासपोर्ट नम्बर, जारी गर्ने कार्यालय, त्यसपछि लिएर मिति, त्यसपछि म्याद सकिने मिति, यो लेख्न सक्नुहुन्छ। अथवा तपाईँ अन्य परिचय पत्र, तपाईँसँग अब नेसनल आइडी कार्ड, अहिले चाहिँ नेसनल आइडी कार्ड एकदमै जरुरी बनाएको छ है। तपाईँले यसमा जरुरी बनाएको कारणले गर्दाखेरि आइडी, यसमा नेसनल आइडी कार्ड टक्क नेसनल आइडी कार्ड पनि खोज्छ अहिले, हेर्नु है साथीहरू। यसरी नेसनल आइडी कार्ड तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ, अथवा प्यान नम्बर यहाँ यो भोटर कार्डको हो कि खास गरी भोटर कार्डको सबैको यहाँ राख्न सक्नुहुन्छ है यसरी। र अब तपाईँ खाता गैर आवासीय नेपाली नागरिकको लागि भनेको छ, यो चाहिँ हामीले पर्दैन, यो पर्दैन। अब नाबालकको हकमा भने चाहिँ नाबालकको भर्ने हो। अब हामी चाहिँ अब ठुलै 18 एबभ माथि गरेर लाछौँ, त्यस कारण यो पनि पर्दैन। अब नागरिकता नलिएको पक्षमा नेपाली नागरिक भएमा भन्ने छ, यो पनि अब पर्दैन हामीलाई। अब यो गरिसकेपछि अर्कोपट्टि जानुपर्छ साथीहरू। साथीहरू हामी अर्कोपट्टि आइसकेका छौँ। यसमा चाहिँ तपाईँले हेर्नुहोस् त, पारिवारिक विवरण, डिटेल अफ फ्यामिली मेम्बर्स भनेको छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो डिटेल लेख्नुपर्ने हुन्छ। अब तपाईँको पति पत्नी तपाईँले बिहे गर्नुभएको छ भने तपाईँको केटी हो भने चाहिँ पतिको नाम लेख्नु होला, केटी हो भने पत्नीको नाम लेख्नु होला। अब उसको नागरिकता नम्बर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि लिएर जारी गर्ने स्थान जुन नागरिकता त्यो लेख्नुपर्ने हुन्छ, जारी मिति लेख्नुहुन्छ, फोन नम्बर लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जारी स्थान र जारी मिति नलेखे पनि नागरिकता नम्बर लेख्नै पर्छ भन्ने पनि जरुरी छैन। तर यी तिनवटा कुरालाई चाहिँ नागरिकता नम्बर, जारी स्थान, जारी मिति, यी तिनवटा कुरालाई नलेखेर सिर्फ फोन नम्बर र उसको नाम लेखिदिएर भइहाल्छ। अब पतिको रूपमा पतिको नाम लेखिदिने, पतिको रूपमा पत्नीको नाम, बुवाको नाम लेखिदिने, आमाको नाम लेखिदिने, बाजेको नाम लेखिदिने, छोराछोरी छन् भने छोराछोरीको नाम लेखिदिने, बुहारी छ भने बुहारी, सासु ससुरा सबैको डिटेल। भोलि बिहान गएर यो डिटेल यति धेरै किन चाहिन्छ भन्दाखेरि भोलि बिहान इनकेस तपाईँ मर्नुभयो अथवा तपाईँलाई केही भइदियो भने, तपाईँ कहीँ हराउनु भयो भने, गुमनाम हुनुभयो भने तपाईँहरूको यहाँ फोन नम्बर योमा जस्तै 98 यसरी यसरी यो फोन नम्बर भएको यो जुन छ नि, यसमै फोन नम्बर गरेर ब्याङ्कले एप्रुभ गर्ने हो र उनीहरूलाई नै पैसा दिने हो क्या। अब हुन त नोमिनीलाई मिल्छ, तर यो मान्छेको यो हो भन्ने कुरा अलिकति जान पहिचान खुल्नको लागि यो लेख्नुपर्ने हो। अब स्थायी ठेगानामा चाहिँ तपाईँहरूले प्रदेश नम्बर कुन हो, जस्तै कर्णाली प्रदेश भएको कारणले 6 लेखेँ, अञ्चल कर्णाली प्रदेश भएको कारणले गर्दा कर्णाली यसरी। अब तपाईँ राप्ती हो, लुम्बिनी हो, लुम्बिनी लेख्नु होला यसरी। जिल्ला सुर्खेत, त्यसपछि लिएर गाउँपालिका जस्तै भेरीगङ्गा यसरी, त्यसपछि लिएर वडा नम्बर 11, टोल निकास टोल, निकास टोल हो। घर नम्बर छ भने लेख्नु होला, नत्र पर्दैन, टेलिफोन नम्बर पर्दैन, तर मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ। र तपाईँको मोबाइल नम्बर यसरी 98 यसरी यसरी राख्नु होला। र इमेल भनेको तपाईँको जुन जिमेल हुन्छ नि मोबाइलमा हो, त्यही राख्नुपर्ने यसमा, यो राख्नु होला जिमेल। जस्तै BISHNU Bishnu PRASAD Prasad 37@gmail.com भनेर यसरी पनि राख्न सकिन्छ। यसरी राखिदिइसकेपछि अब तपाईँले हालको ठेगाना, जस्तै अहिले तपाईँको घर चाहिँ कर्णाली प्रदेश सुर्खेत हो, तर तपाईँले चाहिँ बाँके बस्नुहुन्छ भन्दाखेरि चाहिँ अब बाँकेको लेख्नुपर्ने हुन्छ। जस्तै प्रदेश कर्णाली, यो प्रदेश 5 हो नि त बाँके, अनि त्यसपछि लिएर लुम्बिनी यसरी लेखिदिने। यसरी लुम्बिनी लेखिदिइसकेपछि जिल्ला बाँके, हालको ठेगानामा है चाहिँ तपाईँलाई बाँके बस्नुहुन्छ भन्दाखेरि अब गाउँपालिका अब बैजनाथ भनेर यसरी लेखिदिनु होला। यति गरिसकेपछि वडा नम्बर जस्तै 10 भयो, टोलमा चाहिँ सूर्य टोल भयो, सूर्य टोल यसरी लेखिदिइसकेपछि चाहिँ तपाईँको भइहाल्छ। र घर नम्बर छ भने लेखिदिनु होला, नत्र भने टेलिफोन नम्बर पर्दैन, मोबाइल नम्बर चाहिँ अनिवार्य र यही जिमेल र यही मोबाइल नम्बर चाहिँ यहाँ सेम टु सेम राखिदिनु होला। अब घर भाडामा, भाडाको घरमा बस्ने छ भने तपाईँ यदि घर भाडा अब जस्तै पढ्नको लागि घर भाडामा बस्नुहुन्छ भन्दाखेरि अथवा केही जागिरको सिलसिलामा हो, त्यो घरवालाको घरधनीको नाम पनि लेखिदिन सक्नुहुन्छ र उसको घरधनीको सम्पर्क नम्बर पनि लेखिदिन सक्नुहुन्छ है। अब आयो यहाँ नक्साको कुरा, हेर्नु है साथीहरू, यसरी नक्सा गराउँदाखेरि चाहिँ तपाईँहरूले एकदम सजिलो छ, एकदम सजिलो। हेर्नु है, म सुर्खेतमै खोल्न लागेको छु, त्यसैले गर्दाखेरि चाहिँ सुर्खेतकै मैले गराउँछु। तपाईँले सुरुमा यहाँ BANK bank, यसरी ब्याङ्कको तपाईँ गराउन सक्नुहुन्छ। यसरी ब्याङ्क गराइदिइसकेपछि तपाईँको घर यहाँ छ। हेर्नु है साथीहरू, तपाईँको घर यस्तो छ, घरको चित्र मात्रै बनाउने, यसरी घरको चित्र हाउस SOUS house अथवा घर लेखिदिँदा हुन्छ, अथवा यहाँ बैंक लेखिदिँदा हुन्छ। अब तपाईँको यहाँनिर यो घरदेखि सरासर तपाईँको ब्याङ्क जाने बाटो छ, यहाँनिर जङ्गल छ, जस्तै यहाँनिर काँक्रे बिहार जङ्गल छ, काँक्रे बिहार जङ्गल लेखिदिने। त्यसपछि लिएर यहाँनिर एउटा स्कुल छ, स्कुल छ, यसमा चाहिँ विद्यालय लेख्न सक्नुहुन्छ, विद्यालय यसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। र त्यसपछि लिएर तपाईँहरू यसरी ब्याङ्क जान सक्नुहुन्छ, यो गराइदिन सक्नुहुन्छ तपाईँहरू। सजिलो छ, नक्सा बनाउन खासै सजिलो छैन। अब यहाँ तल भनेको छ नजिकै प्रसिद्ध स्थान, मुख्य मन्दिर, अस्पताल, सरकारी कार्यालय भनेको छ, विद्यालय। अब यहाँ तपाईँले के लेख्नुपर्छ भन्दा विद्यालय, जस्तै यहाँ चाहिँ काँक्रे बिहार स्कुल भनेर लेख्ने, काँक्रे बिहार स्कुल, स्कुल। मेरो बसोबास 1 किलोमिटर, 1 किलोमिटर, 1 किलोमिटर दिशातर्फ भन्नाले पूर्व 1 किलो बसोबास गर्ने 1 किलोमिटर पूर्वतर्फ, पूर्व दिशातर्फ होइन, यसमा 1 किलोमिटर नलेख्नु होला, यसमा चाहिँ तपाईँले पूर्वतिर छ नि त ब्याङ्क, अब पूर्व दिशातर्फ 1 किलोमिटर भनेर लेख्नु होला। यहाँ सुरुमा पूर्व भन्नु होला, त्यसपछि लिएर 1 किलोमिटरमा अवस्थित छ भनेर लेख्नु होला। यति गरेर चाहिँ पुग्छ। र तपाईँहरू अब अर्को पानामा जाउँ। यसरी अर्को पानामा हामी आइसकेका छौँ। र तपाईँहरूले चाहिँ यदि रोजगारी तपाईँ पेसाको हक हुनुहुन्छ, तपाईँ कुनै जागिरमा लाग्नुभएको छ भनेदेखि चाहिँ यो गर्नुहोला, नत्र तपाईँ अब नै विद्यार्थी हो भनेपछि विद्यार्थीमा टिक लाउनु होला यसरी, अथवा शिक्षक भनेपछि शिक्षकमा टिक लाउन सक्नुभयो, अथवा तपाईँ संस्थाको कर्मचारी संस्थाको, निजी संस्थाको संस्थानको कर्मचारी यसरी लाउन सक्नुभयो, सरकारी कर्मचारी सरकारी। कार्यालयको नाम लेख्ने। अब तपाईँ विद्यार्थी भएको कारणले गर्दाखेरि कार्यालयको भन्नाले तपाईँ पढ्ने स्कुलको नाम। अब यहाँ चाहिँ म जस्तै ऊ पढ्ने स्कुल चाहिँ मोडल कलेज भयो, मोडल कलेज भयो। ठेगाना सुर्खेतमै भयो नि त, सुर्खेत। त्यसपछि लिएर टेलिफोन नम्बर स्कुलको लेख्न सक्नुहुन्छ। पदमा चाहिँ तपाईँ विद्यार्थी लेखिदिने, वार्षिक आम्दानी 5 लाखसम्मको लेखिदिने, केही हुँदैन, 5 लाखसम्मको लेखिदिनु होला, किनकि अब लेख्नै पर्ने हुन्छ, 5 लाखसम्मको लेखिदिने। र यसमा चाहिँ तपाईँले यो फर बिजनेस भनेको छ, तपाईँ बिजनेस भए चाहिँ चार्टर एकाउन्ट, यो चिकित्सा भए यो चाहिँ गर्नुहोला, नत्र यो पर्दैन विद्यार्थीको रूपमा चाहिँ है। र आम्दानीको अन्य स्रोत भएमा खुलाउनुहोस् भनेको चाहिँ तपाईँ केही गर्नुहुन्छ भने चाहिँ त्यो गराउनु होला, आम्दानीको स्रोत खुलाउनु होला। तपाईँ बिजनेस गर्नुहुन्छ भने बिजनेस टक्क यहाँ गर्नुहोला, ठेगाना लेख्नु होला, टेलिफोन, वार्षिक आम्दानी कति हुन्छ यो गर्नुहोला। तर यो विद्यार्थी हकमा यो परेन। अब कारोबारको मात्रा, यो पनि बहुत इम्पोर्टेन्ट छ है साथीहरू, हेर्नुहोस्। अब खाताको प्रयोजन बचत लेख्न सकियो, अधिकतम प्रति कारोबार तपाईँले मिनिमम पर ट्रान्ज्याक्सन कति हुन्छ तपाईँको, जस्तै ल 1 लाखसम्म भनौँ, 1 लाखसम्म यसरी गर्न सक्नुहुन्छ है। अब मासिक तपाईँको अब कति हुन्छ ट्रान्ज्याक्सन मासिक, जस्तो तपाईँले महिनामा कति गर्नुहुन्छ, अब तपाईँले यसमा चाहिँ सामान्य 1 लाख रुपियाँ गर्नुहोला। एक महिनामा तपाईँले बढीमा 1 लाख नम्बर भनेको छ यहाँ तपाईँले यहाँ चाहिँ मासिक कारोबारको सङ्ख्या नम्बर भनेको छ। तपाईँले यतिचोटिमा यति कारोबार हुँदा 7 चोटिमा मैले महिनामा 7 चोटिभन्दा गरी 7 चोटिसम्म गर्छु 1 लाखसम्मको भन्न सकियो, अथवा मैले 10 चोटिमा 1 लाखसम्मको कारोबार गर्छु भन्न सकियो क्या। 1 10 100 1000 10,000 लाख यसरी लेख्न सकियो। अब वार्षिक भनेको चाहिँ हामीले 5 लाख भनेका छौँ नि त, यसमा चाहिँ हामीले 50 राखिदिन सक्यौँ। अनि यसमा चाहिँ 50 नभएर यसमा चाहिँ तपाईँले 500 राखिदिनु होला, 500, त्यसपछि लिएर 1 10 100 1000 50,000 भनेको छ, 50,000 1 10 100 1000 10,000 लाख, यसमा चाहिँ 5 लाख हामीले माथि लेखेका थियौँ, अब यहाँ पनि 5 लाख रुपियाँ लेख्नुपर्ने हुन्छ। 1 10 100 1000 10,000 लाख, यसरी 5 लाख लेखिदिनु। हेर्नु है साथीहरू, खाता सञ्चालक राजनीतिक प्रभावित उच्च पद व्यक्ति वा 11 को सदस्य हो। यसमा चाहिँ तपाईँहरू कुनै राजनीतिकमा हुनुहुन्छ भनेपछि हो लेख्नु होला अथवा होइन। प्रायः जसो यसमा चाहिँ केही पनि हुँदैन, यसमा होइन लगाइदिनु होला, यसमा पनि छैन लेखाइदिनु होला। र यसमा पनि तपाईँ होइन होइनमा टिक लाउनु होला है साथीहरू। यो पनि अमेरिका यदि तपाईँ हुनुहुन्छ भने लेख्ने हो, नत्र प्रायः जसो यो होइनै गर्नु होला यदि हुनुहुन्न भने। र अन्य खाता सम्बन्धी जानकारी भनेको के तपाईँ यस ब्याङ्कमा अन्य खाता कायम छ भने छ लेख्नु होला, छैन भने छैन लेखिदिनु होला। यदि छ भने खाता नम्बर खुलाउनुपर्छ, कुनमा रहेको छ शाखा त्यो गराइदिनु होला। यो चाहिँ कस्तो भन्दाखेरि कुनै यो उ गर्दाखेरि चाहिन्छ क्या, जस्तै सामूहिक खाता खोल्दाखेरि हो साथीहरू, योमा भर्नुपर्ने यसमा। र अब अर्कोपट्टि जाऊँ साथीहरू। अर्कोपट्टिमा चाहिँ साथीहरू तपाईँ यो हिताधिकार सम्बन्धी भन्छ, के तपाईँ हिताधिकार हुनुहुन्छ भनेको छ क्या यसमा। तपाईँको यसमा चाहिँ बेनिफिसियल ओनर भनेको छ। यसमा चाहिँ तपाईँहरूले छ लेखिदिनु होला साथीहरू। हेर्नु, यसमा खातावाला स्वयं गराउनु होला। यदि तपाईँले चाहनुभयो भने, आफ्नो खाता कसैलाई दिन चाहनुभयो भने चाहिँ हिताधिकार, तर तपाईँ यो गर्न चाहनु हुँदैन नि त, आफू स्वयं बचत खाता खोल्नु, यसलाई पर्दैन केही पनि गर्न। र इच्छाएको व्यक्तिको विवरणमा नोमिनीको उसको नाम लेख्नु होला। अघि हामीले पार्वती पौडेल लेखेको थियौँ नि, हो त्यही उसको अब नागरिकताको फेरि नम्बर लेख्नुपर्ने हुन्छ, नाता लेख्नुपर्ने हुन्छ, उसको सम्पर्क नम्बर, ठेगाना लेख्नुपर्ने हुन्छ, आमाको बारेमा सबै। र कागज संलग्न कागजातहरू यसमा चाहिँ तपाईँहरूले नागरिकताको प्रमाणित छवि चित्र, राजधानी र भिसाको प्रमाणित छवि चित्र यसमा परेन, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि कुनै परिचय पत्र छानबिन छ भने लेख्नु होला विद्यालयको, यसमा विद्यालयको छ भनेपछि आइडी कार्ड यसमा तपाईँले यसमा पनि लाउन सक्नुभयो। अन्य पुष्टि हुने कागज यसमा पनि लगाइदिनु होला। र यति गरिसकेपछि तपाईँले मिति लेख्नु होला, कुन ठाउँ स्थान लेख्नु होला र खातावालाको दस्तखत गर्नु होला। यसरी दस्तखत गरिसकेपछि सबै ठाउँ एउटै दस्तखत गर्नुपर्ने हुन्छ। र यहाँ दायाँ र बायाँको छाप लगाइदिनु होला, औँठाको दायाँ र बायाँ औँठाको छाप लगाउनु होला। र यो चाहिँ बैङ्कले आफै गर्छ, सबै यो कुरा आफै बैङ्कले गर्छ, तपाईँले गर्नु पर्दैन साथीहरू। र अब अर्कोपट्टि जाऊँ। अर्कोपट्टि चाहिँ तपाईँको खाता सम्बन्धी र अर्कोपट्टि जाऊँ साथीहरू। हेर्नुहोस् त, खाता सम्बन्धी शर्तहरू छन्। यो चाहिँ तपाईँले खाता खोल्दाखेरि लेखेका सम्पूर्ण कुराहरू बारेमा सबै यो शर्तहरू यसलाई तपाईँले पढ्न पनि एकचोटि सक्नुहुन्छ, तर यो केही गर्नु परेन। ब्याङ्क ढुक्क छ नेपाल बैंक, त्यसैले यो केही गर्नु परेन। र यति गरिसकेपछि तपाईँले यो भरिसक्नुहुन्छ। र भरिसकेपछि यतापट्टि हेर्नुहोस् त, लास्टपट्टि यसमा चाहिँ तपाईँले आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर गर्नु यो चाहिँ ब्याङ्कले गर्ने हो। साथीहरू, तपाईँहरूले सबैले यो काम गरिसकेपछि अब तपाईँहरूलाई ठाउँ ठाउँमा सिग्नेचर हान्नु आउँछ साथीहरू है ब्याङ्कले। अब यहाँ सिग्नेचर ठाउँ ठाउँमा हान्नु लागेको छ, कहाँ कहाँ हान्नु लाउँछ भन्ने कुराहरू ब्याङ्कले सिकाउँछ। आजको लागि चाहिँ भिडियो यति नै। नेपाल बैंकको तपाईँले व्यक्तिगत खाता खोल्ने फारम कसरी भर्ने भनेर तपाईँहरूलाई आज मैले सिकाएँ। अर्को पटक तपाईँहरूलाई मैले डिमेट खाता कसरी खोल्ने भनेर फर्म सिकाउनेछु। धन्यवाद।